म बुझ्दिनँ के।
नबुझ।
बुझ्नेलाई बुझ्नेको काफी छ। के छ तिम्रो हाल खबर?
एकदम ठिक छ।
ठिक छ? हो। अनि अब त्यहाँ नजिक है कोठा त यस्तो हेऱ्यौ नि, पुरा चिप्लिङ बनाइसकेको छ तल, पनिङ तानेर चिप्लो क्या। त्यसरी त्यो बबिता कि को नाचेको भन्दै थियो, नाच्दा नाच्दै गयो भने चिप्लेर उछिटेर उता रोडतिर पुग्छ। अस्ति पनि भन्दा नि बाहिर पनि यति ठुलो छ कविता र कविताको आमा बबिता नाचे पनि हुन्छ भनेको थियो नि, त्यहाँ पनि ठुलो छ, तर बाहिर चाहिँ चिप्लो बनाइदिएको छैन। बाहिर चिप्लो बनाउनु लड्छ नि त, अब भित्र त यसो यस्तो कार्पेट सार्पेट ओछ्याउँदा पनि भयो। अनि अब खाट छैन, अब खाट त्यहाँ एकजना समाजसेवी दिदी रामकुमार दिदीले त एउटा दिन्छु भन्दै हुनुहुन्थ्यो, दिनु भने एउटा खाट हुन्छ होइन, अरू अब आयो भने आयो। एउटा खाट भएपछि अब तिमी चाहिँ बिरामी मान्छे, तिमी र बबिता मिली मिली एउटा खाटमा सुत्नु, मम्मी चाहिँ भुइँमा सुत्छ,
ऊ पनि भुइँमा सुत्छ।
ऊ पनि भुइँमा सुत्छ। तिमी हो र कविताले?
उसले त मलाई थिचेर मारिहाल्छ कति मुडु।
त्यसो भए तिमी खाटमा सुत्ने, बबिता र कविताको मम्मी चाहिँ भुइँमा सुत्ने होइन? खाट नभएसम्म, खाट भएपछि चाहिँ फेरि खाटमा सुत्ने होइन त। अनि भुइँमा पनि चिप्लो खतरा बनाएको छ। अनि मान्छेहरू माटोको घरमा त सुत्छ भुइँमा, हो कि पहाडतिर
तातो हुन्छ।
तातो हुन्छ, हो तातो चाहिँ हुन्छ।
हामी पनि त सुत्यो।
अब सिमेन्टको त चिसो हुन्छ, त्यहाँ म्याट ओछ्याउनुपर्छ होइन। अनि तिमी यहाँ सुन न कविता, तिमीलाई कस्तो लागेको छ हौ?
हजुर
जस्तै होइन, अब तिमी त्यत्रो तडपी तडपी बसिरहेको थियौ है, अब त्यत्रो डाक्टरले ठुलो खर्च लाग्छ भनेको थियो, अनि उपचार पनि अब भयो, अपरेसन सबभन्दा ठुलो कुरो होइन, अपरेसन पनि भयो।
हजुर हजुर हजुर।
अपरेसन भइसकेपछि अब तिमी फेरि बिमारी भयो, त्यो पनि सक्सेस भयो, र पनि घर रेडी, घर त अब होइन, काम त 95% नै सकियो होइन, उधारै भए पनि अब 5% अलिअलि काम होला, तर उधारोमा छ। त्यही पनि त्यत्रो घर पनि अब सकिए बराबर भयो। कस्तो लागेछ तिमीलाई?
राम्रो लागेछ।
राम्रो लागेछ? तिमीले सोचेको थियौ मेरो जिन्दगीमा यस्तो पनि हुन्छ होला भन्ने कुरा
थिएन।
थिएन? सपना जस्तो लागिरहेछ
छैन।
छैन? नभएको त कस्तो लागेछ त भन न त नि। अब जस्तै होइन, अब घरमा पनि केही थिएन, मम्मी पनि बिमारी हुन्थ्यो, मम्मी पनि उपचार भइरहेछ, तिम्रो पनि उपचार भइरहेछ, घर पनि बनिरहेछ, अनि सपना जस्तो लागेको छैन?
सपना कुनैमा घरमा चाहिँ लागिरह।
एकैचोटि घर पनि रेडी भयो, अब 2 महिनाको अन्तरालमा तिम्रो अपरेसन पनि भयो, त्यत्रो फेरि बिमारी भयो त्यो पनि सक्सेस भयो, घर पनि बनिरहेछ। मान्छेसँग गोजीमा पैसा छ भने त हतपति गर्न सक्दैन। तिम्रो घर कति दिनमा थालेदेखि सकियो थाहा छ? जुन के भन्छ त्यसलाई शिलान्यास जग पूजादेखि होइन, कति दिनमा सकियो होला थाहा छ? अब त्यो काम गरेको दिनमा चाहिँ होइन, त्यो उता के अरे दिनले त निकै भयो, तिमी बिमारी जब हामीले थालेपछि तिमी बिमारी भयो 11 दिन त्यतै लस भयो, तर घरमा त टोटल मिस्त्रीले काम गरेको कति दिन भयो थाहा छ? 19 दिनमा सक्यो। 19 दिनमा हिजो 18 दिन चाहिँ फुल हाजिरामा काम गर्यो होइन मिस्त्रीले। हिजो 19 दिनको दिन चाहिँ 3 घन्टा जति काम थियो, त्यो चाहिँ मिस्त्रीले तिम्रो घरमा सर्वदान पनि गरिदिनु भयो। अनि हिजो सर्वदान सुद्धा 19 दिनमा तिम्रो घर मिस्त्रीले गर्ने काम चाहिँ ढुङ्गा होइन, गिटी बलुवा वालको काम गर्ने चाहिँ फिनिस भयो। अनि मिस्त्रीहरूलाई पनि राति राति 7 बजीसम्म कहिलेकाहीँ काम गर्नुभयो मसला नसकेर। अनि हिजो पनि 3 घन्टादेखि 4 घन्टा श्रमदान गरिदिनु भयो। मैले बेलुका उनीहरूलाई पार्टी पनि दिएँ होइन, यसो मेरै तर्फबाट भए पनि।
के दिनुभयो?
अनि च्वाचेको मासु र डिउ चिउरा खुवाइदिएको
अनि मलाई
तिमीलाई।
तिमीलाई पनि खुवाइदिन्छु नि हौ, खुवाइदिइरहेको छु, अस्ति पनि खुवाइदिएको, तिमीलाई पनि राखिदिएको छ। ल भन उसलाई होइन, त्यो काम गर्ने दाई अङ्कलहरूलाई के भन्छौ? तिमीलाई श्रमदान गरिदिनु भयो, श्रमदान गरिदिनु भयो।
गाउँपालिका होइन, पालिकाको मान्छेहरूले नगरे पनि होइन, अध्यक्ष सचिवहरूले नगरे पनि त्यो अङ्कलहरूले गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि स्वदेश विदेशमा होइन मनकारी भगवान रूपी दर्शकहरू, आमा बुवा दिदी बहिनी सबैजनाले तिम्रो घर बनाउन, उपचार गर्नदेखि लिएर इत्यादि उ गर्न चाहिँ सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई के भन्छ?
नमस्ते, कविता तामाङ। देश विदेशबाट सम्पूर्ण आमा बुवा दिदी दाजुहरू मेरो नमस्कार। म दुई दुईचोटि बिरामी हुँदा हजुरहरूको सहयोगले, तपाईँहरू हुनुभएको थिएन भने यतिखेर म मृत्युसँग लडिरहेको हुन्थेँ। हजुरहरूको साथ सपोर्टले, सहयोगले मैले नयाँ जिन्दगी पाएको छु। मेरो ओपन सर्जरी अपरेसन सफल हुनुसँगै फेरि दोस्रो चरणको बिरामीमा पनि हजुरहरूको सहयोगले मैले नयाँ जिन्दगी पाएँ र अहिले घर बन्दैछ। मेरो घर बन्नलाई धेरै आर्थिक सहयोग गरिदिनु होला। मैले जिन्दगीभर औषधि मेडिसिन खानुपर्ने भएकोले मलाई सबैजनाले सहयोग गरिदिनु होला। नमस्ते।
नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानङ्ग। साँचो भन्नुपर्दाखेरि कविताको जुन उपचारपछि अहिले एकदमै रिकभर भएर आइरहेकी छिन् कि जहाँ ऊ यतिसम्म रिकभर भएर ऊ जम्मा 42 किलो हुँदै एकदमै राम्रोसँगले चाहिँ खाना मोटाउनदेखि स्वस्थ भइरहेकी छिन् र उसको बाँकी हामीले बनाइदिइरहेको घर स्थगित भएको थियो। तापनि अहिलेको अपडेट अनुसार धेरैजनाले स्वदेश विदेशबाट माया गरिदिनु हुने मान्छेहरूले फोन गरेर नआत्तिनु है श्याम सर, हामी पनि छौँ भन्नुभएको छ। साह्रै खुसी लागेको छ यति सुन्दाखेरि। हामीलाई हौसला माया दर्शकहरूले देश विदेशबाट दिइराख्नु भएको छ। यति हौसला दिँदा अझै पनि छाती कसेर काम गर्ने हिम्मत जागेको छ र कविता तामाङ यति हाँसी खुसीसँगले ऊ चाहिँ यति रिकभर भएर आइसकेपछि उसको घर बनाएर यो चाँडै नै दसैँभित्रसम्म हामीले चाहिँ कविताको घरमा सारिदिने हामीले गरिरहेको छौँ। छिटो छिटो वातावरण मिलाइरहेका छौँ। तापनि हामीसँग झ्याल ढोका लगाउने पैसा र अलिकति हामीले हार्डवेयरदेखि लिएर जुन गिटी बलुवा ढुङ्गा लगायत इत्यादि घरमा लाग्ने सामग्रीहरू, इँटाहरूदेखि लिएर नपुगेका चिजहरू उधारो झारेको हुनाले ती पैसाहरू बाँकी भएको हुनाले हामी आत्तिएको पनि थियौँ। तर अहिले धेरै जसो हामीलाई फेरि हामीले जुन भिडियो बनाउँदै हालिरहेपछि धेरै जस्तो हामीलाई स्वदेशदेखि विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूले चाहिँ हामीलाई नआत्तिनुहोस् होइन, कविताको झ्याल ढोका बनाइदिनुहोस् र उसलाई सारिदिनुहोस् भन्ने खालको प्रतिक्रियाहरू दिनुभएको छ। त्यो भएको हुनाले एकदमै गर्वले मेरो चाहिँ छाती पनि फुलेको छ होइन। तर राम्रो छ, उहाँहरू भगवान रूपी चाहिँ दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद, सलोट पनि म गर्न चाहन्छु। र कविता तामाङको हामी जतिखेर पनि हजुरहरूमा अपडेट राखिरहेको हुन्छौँ र कविता तामाङलाई यो घर चाँडै नै जिम्मा दिएर उसको अलिकति केही पैसा उसलाई मेडिसिन खाने छोड्नु पाए हुन्थ्यो भन्ने कुरा छ। र कविता तामाङको अब चाँडै नै हामी यो च्याप्टर क्लोज पनि गर्न खोजिरहेछौँ। उसलाई घर हस्तान्तरण गरिसकेपछि हामी त्यसपछि उसको केही पैसा उब्रियो भने मेडिसिन खान दिएर हामी अर्को केसहरू पनि लिनेछौँ। र यतिखेर कविताको छिटो छिटो हामीले घर सक्दिन लागिरहेको हो। तर यो बिचमा नेपालमा धेरै ठुलो भूकम्प गए जस्तै अब सरकार पक्षमा एक खालको जुन युवाहरूदेखि लिएर सबैलाई चाहिँ सामाजिक सञ्जालबाट प्रतिबन्ध लाउन खोजेपछि भयो के त भन्नुहुन्छ भने जेन् जी आन्दोलन होइन, जेन् जी आन्दोलन एउटा युवाको आन्दोलनले अहिले सरकार पनि ढलेर तहस नहस भएको छ। त्यो सँगसँगै हामीले पनि हरेक सामाजिक सञ्जालबाट हामीले भिडियोहरू पोस्ट गर्न पनि हामीले सकिरहेनौँ।
त्यो हुनाले कविताको काम जताततै ऋण भएकोले अलिकति हामीले त्यस्तै अवस्थामा हामी पनि अलिकति ब्याक हुन पर्यो र जे होस् उसको सिकर्मी डकर्मीले गर्ने जति काम सकिएपछि अब त्यो पुरै प्लास्टरहरू भिजाउने क्युरिङ गर्ने काम भइरहेछ र अब झ्याल र ढोका हाल्ने बित्तिकै उनीहरू बस्न सक्छन् त्यहाँ आएर। र बाँकी हामीले यता लागेको ऋणहरू, मेटेरियलहरू लगेको ऋणहरू तिर्न सकियो भने कविता तामाङ र बबिता उसको बहिनी र उसको मम्मी त्यहाँ आएर बस्न सक्छन्। र कविता तामाङको मम्मी पनि बिरामी थियो, रिकभर हुँदैछ, राम्रो हुँदैछ र कविता पनि पूर्ण रूपले एकदम स्वस्थ र राम्रो भइरहेछ। तर दुःखको कुरा एउटा के कुरा चाहिँ के हो भने उसले जीवनभर नै दबाई चाहिँ खाइराख्नु पर्ने भयो, दुईटा रोगको मेडिसिनको। फेरि उसको ओपन हार्ट सर्जरीको पनि जीवनभर खानु पर्यो र उसको चाहिँ फेरि अर्को चाहिँ तपाईँको छाडे रोगको पनि जीवनभरै खानु पर्यो। र उसलाई अलिकति त्यो चाहिँ हो उनीहरूको, किनभने जग्गा जमिन घर बुवा कता, बाउ अहिलेसम्म सम्पर्क छैन, एउटा मम्मी पनि बिमारी र एउटा सानो बहिनी भएको र ऊ आफै मुटु रोगी भएको हुनाले उसलाई एकदमै गाह्रो भएको हो। र उसको केही पनि अहिले नै जग्गा पनि नभएपछि मैले दिएको घडेरीमा अहिले उसको जग्गा के अरे घर बनिरहेको छ होइन, घर पनि अन्तिम चरणमा छ। अब झ्याल र ढोका लाउने बित्तिकै उनीहरू बस्न सक्छन्। अब ढोका र झ्याल लाउने बित्तिकै बिचराहरूको ओढ्ने ओछ्याउने केही छैन होइन। अब ती कुराहरू पनि हामी यसो म्यानेजमेन्ट गरिदिनेछौँ र अब धेरै जस्तो चाहिँ अब त्यो सुत्नलाई अब खाटहरू पनि चाहिन्छ होइन। एउटा दिदीले त एउटा खाट, लोकल खाट अब गाउँघरको हुने म दिन्छु भन्दै हुनुहुन्थ्यो होइन। अब त्यही दिनुभयो भने पनि एउटा हुन्छ। अब अनुकोलाई त अब एउटा सोफा सेन्टरले पनि उपहार दियो, अनि फेरि हाम्रो मिनाकोलाई पनि दियो। अहिले कविताको लागि त अब त्यस्तो अफर पनि आएको छैन होइन। तापनि हामी जस एउटा खाट त्यहाँबाट पनि एउटा खाट कतैबाट म्यानेजमेन्ट गरेर भए पनि उनीहरूलाई त्यो पनि व्यवस्था गर्नेछौँ। र उसको अब अहिले तत्काल त्यहाँ नजिक हामीले लानलाई झ्याल ढोका लगायो भने बस्दै गर्न मिल्छ, तर अब त्यहाँ नजिक वायरिङ जोड्नु पर्यो, बत्ती जोड्न पर्यो होइन, बत्ती पनि जोडेको छैन, वायरिङ पनि जोडेको छैन, पानी जोड्न पर्यो, इत्यादि खर्च चाहिँ हुन्छ। तापनि बस्दै गर्नलाई तत्काल दुःख गर्दै गर्नलाई चाहिँ टुकी बत्ती बालेर या पल्लो घरको लाइन तानेर पनि बस्न मिल्छ। सबैभन्दा मुख्य कुरो चाहिँ झ्याल र ढोका लाउनलाई हो। झ्याल र ढोका लाउने बित्तिकै उनीहरू त्यहाँ बस्न सक्छ र हामी चाँडै नै त्यहाँ झ्याल ढोका लगाइदिएर कविता तामाङलाई दसैँ अगाडि नै त्यहाँ सार्ने वातावरण मिलाउँदैछौँ। र आजको अपडेट यही राख्दै तपाईँहरू माझबाट म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस् त नमस्ते, सेवानङ्ग।